ल सबैजना ल हुन्छ हुन्छ, त्यो तपाईँलाई हो, तपाईँलाई हो। ल भन्न चाहन्छु, हामी घर दैलोको क्रममा आइपुग्यौँ। यहाँ तपाईँहरूले काम गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। हो, यसरी काम गर्नुपर्छ। आफ्नो गाउँठाउँ आफैले बनाउने हो, आफ्नो देश आफैले बनाउने हो है। अब बिस्तारै गर्मी पनि लागिरहेको महसुस भइरहेको छ है। बिहान बेलुका चाहिँ अलिअलि जाडो हुन्छ फेरि। गर्मीमै भए पनि तपाईँहरूले काम गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। म माथि चुनाव लड्दैछु, माथि केन्द्रको चुनाव तपाईँहरूलाई थाहा छँदैछ। चुनाव चिन्ह माटोमा भोट हाल्नु होला, माटोमा भोट हालिदिनुहोस्। चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म केही कुराहरू भन्छु, लामो भुलाउँदिनँ, म पनि बिजी छु। यति भन्न चाहन्छु, मान्छे चिन्नुहोस् होइन, मान्छे चिन्नु है, मान्छे चिन्नु, मान्छे चाहिँ चिन्नु। राम्रो बुझौँ है, राम्रो बुझौँ है। ल बिस्तारै बिस्तारै राम्रो बुझौँ है, राम्रो बुझौँ, थोरै बुझौँ, म थोरै बुझौँ। एकछिन भएको तिमीहरू पनि बुढाहरू रोकेर राम्रो बुझ है। सबैले राम्रो बुझौँ, राम्रो सुनौँ, सबैले सुनौँ, खेर जाँदैन। राम्रो बुझौँ है, मान्छे चिन्नु, अरू केही भन्दिनँ म। मान्छे चाहिँ चिन्न सकिएन भने धोका पाइन्छ होइन। मान्छे चाहिँ चिन्नुपर्छ। हामीले मान्छे चिन्न सकेनौँ भने हाम्रो देश बन्न सक्दैन, हाम्रो गाउँठाउँ बन्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले थुप्रैजना हामी उठेका छौँ, 26 जना छौँ। ती 26 जनाहरूमध्ये सबभन्दा राम्रो काम गर्ने मान्छे को हो, त्यो मान्छेलाई तपाईँहरूले भोट हाल्नु, म त्यो भन्न चाहन्छु। तपाईँहरूको नगर प्रमुख भएर मैले तपाईँहरूसँग दुःख गरेँ, तपाईँहरूको दुःखमा साथ दिने मान्छे भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यसपालिको चुनावमा मान्छे चिनेर भोट हाल्नुहुनेछ होइन। आराम गरेर हिँड्ने, सुकिलो मुकिलो हिँड्ने, सुख शहरमा बस्ने मान्छे होइन म। तपाईँहरूको लागि दुःख गर्थेँ मैले नगर प्रमुख हुँदा पनि, माथि गएर पनि तपाईँहरूको लागि दुःख गर्नु पर्यो भन्दैछु। सुख गर्ने मान्छेले भ्रष्टाचार मात्रै गर्छ होइन। त्यसो भएको कारणले भ्रष्टाचार नगरोस् भन्ने खालको मान्छे चुन्नुपर्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँका स्थानीयलाई मात्रै भनिरहेको छैन, मसँग मिडिया पनि भएको कारणले एभ्री टाइम मैले मिडियालाई भनिरहेको छु, मिडिया मार्फत सारा नेपालीलाई भन्न चाहेको छु। यही मेरो लागि आम सभा हो है। मलाई त्यत्रो ठुलो 1 करोडको स्टेज चाहिँदैन होइन। हिजो पनि मैले एक खालको सङ्घर्ष गरेको थिएँ, आज पनि एक खालको सङ्घर्ष गरिरहेको छु। यति फरक छ कि आज चाहिँ जे होस् मान्छेहरू दुई चारजना यसो मसँग हिँड्नु भएको छ। हिजोको दिनमा त्यो स्थिति थिएन, फरक हिँड्नु रहेछ। देश बनोस् भन्ने हामी सबैजनाको चाहना होला होइन, कि बिग्रोस् भन्ने चाहना छ? देश बनोस् भन्ने यदि चाहना छ भने होइन, हामी सबैजनाले यसपालि चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। मतपत्रको बिचमा छ त्यो, दुईटा मतपत्र आउँछ, प्रत्यक्ष कुकुरसँग मान्छेले त कुरा बुझ्दैन कुकुरको के आश होइन। तर म चाहिँ अचम्म लाग्छ, जहाँ जान्छु केटाकेटी र कुकुर बिरालोले पनि पछ्याइन्छ, चरा पनि छेउछेउमा आएर कराइरहन्छ हौ। एकजना दाइ पछि छिउ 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 गर्छ कि भनेको होइन, चराइ रहेछ। अचम्म लाग्छ, खै किन हो होइन, खै किन हो, म छक्क पर्छु। कुकुर बिरालोलाई पनि माया गर्नुपर्छ यिनीहरूलाई, बिचरा त्यसो घाउ भएको छ हेर्नु न। मान्छेको लागि त सरकार छ, यिनीहरूको चुनाव हुँदैन, कसलाई भोट हाल्छ होला है बिचरा होइन।
मान्छे नै हो, हामी नै हो कि यिनीहरूको आमा यिनीहरूको बाउ पनि होइन, हो कि होइन भन्नु न। त्यसो भएको कारणले कुकुर बिरालोलाई माया गर्नुपर्छ है। त्यस्तो खालको मान्छे म भएकोले के हो, खै कुकुरले पछ्याइन्छ मलाई झक्क के भएको है, के भएको होला नि, के भएको थियो भन्नुको मतलब मान्छेलाई मान्छेले चिन्नुपर्छ है। म नेपालभरिबाट त्यो भनिरहेको छु, नेपालभरिबाट चुनाव चिन्ह माटोलाई भोट हाल्नुभयो भने श्रम संस्कृतिले के अरे तपाईँको सरकार बनाउँछ। श्रम संस्कृतिले सरकार बनायो भने हो यो मोडलमा विकास हुन्छ। अब यो ड्रेन तपाईँहरूले बनाइसकेपछि यो ड्रेनको माया लाग्छ है तपाईँहरूलाई, राम्रो बुझौँ है, सबैले बुझौँ है। हामी श्रमदान किन गर्छौँ भने देशको माया लाग्नका लागि गर्छौँ है। ठेकदारले यो बनायो भने ठेकदारलाई मतलब हुँदैन, माया साया केही पनि हुँदैन। उसलाई त 2 रुपियाँदेखि 3 रुपियाँ कसरी बनाउने, 1-2 पैसा कसरी फाइदा गर्ने भन्ने मात्रै हुन्छ। तर श्रमदाताले काम गरेर बनाएको कामको श्रमदाताले माया हुन्छ होइन। एकछिन एकछिन भान्जाले चलाएको ए उताको चलेको, ओके नो प्रब्लम, एकछिन हुन्छ, हस् हस् हस्। यो खदामाला पनि यस्तो नगरिराख्ने, यो पर्दैन मलाई ल, म त्यस्तो खालको मान्छे नै होइन, तैपनि लगाइदिनु भयो सम्मानको लागि धन्यवाद छ है। म त यस्तै यस्तै हिँड्ने हो होइन। त्यस्तो कारणले मैले के भन्दै थिएँ भन्दाखेरि खदामाला को चलन पनि खासै नगर्नुहोस्। हामीले यो श्रमदानबाट काम गर्दाखेरि चाहिँ देशको माया लाग्छ क्या। अब त्यो ड्रेनको माया लाग्छ, त्यो ड्रेन भनेकै देश भनेर बुझ्नु, कुरा बुझ्नु मैले है। देशको माया लाग्छ श्रमदातालाई भनेको त्यो। अहिले हाम्रो कोका खोलाबाट पानीको पाइप लिएको छौँ, अब पात झर्न आँट्यो है। धेरै ठाउँमा अन्डरग्राउन्ड त गऱ्यौँ, तर पात झरिरहेको होला, मलाई चिन्ता त्यो पनि लागिरहेछ क्या होइन। अब डढेलो लाग्छ, फटारले लगाइदिन्छ आगो होइन, नत्र लाउँदैन। किन लाउँछ भन्दा एउटा दुम्सी पक्रिनुलाई अरे, बुद्धि हेर न, थुक्न मन लाग्छ तर थुक्नु मिल्दैन, नथुकेको है। एउटा बुद्धि हाम्रो कस्तो भने एउटा मृग पक्रिनुलाई सारा जङ्गल डढेलो लाउँछ, त्यसो गर्नु हुँदैन। त्यो डढेलोले हाम्रो पानीको पाइप जलाउनु खोज्यो भने हामी हतार पतार गरेर कुदेर आगो निभाउँछौँ नि, निभाउँदैनौँ। किनभने त्यो हामीले पसिना बगाएर लिएको पानीको पाइप भएकोले माया लागेको क्या। मैले यहाँ कुरा ल्याउँदैछु, तपाईँले श्रमदान गरेर बनाउनु भएको यो देश यदि हो भने देशको माया लाग्छ तपाईँलाई। अहिले थुप्रै मान्छे छन् जसलाई देशको माया लाग्दैन, यस्ता नाथे भाडमै जायो देश, नाथे देश लैजाओस् अरूले भन्नेहरू थुप्रै छ होइन। इन्डियाले लगिहाल्यो पनि हुन्थ्यो त, लन्ठाम भयो यो है, ड्रेन पनि छैन, धारा पनि छैन, बित्थामा। चाइनाले लगिहाले पनि हुन्थ्यो भन्ने पनि छौँ नि हामी, छैनौँ नेपालमा है।
ए छैन त्यस्तो भन्ने त छैन छैन।
त्यस्तो खालको मान्छे अबै छौँ नि, किन छैनौँ? के को छैन? सिंहदरबार जलाउनेको पछि लाग्नेहरू को हो त त्यो होइन र? सर्वोच्च अदालत जलाउने विदेशीको दलाल हो भनेर थाहा पाइ पाइ उसको पछि पछि कुदिने, अलिकति भात दिँदो रहेछ है, छक्क पर्छु, अलिकति यसो पैसा दिँदो रहेछ, त्यसको पछि कुदिने। त्यस्तो हुनु हुँदैन। नेपालको माया लागोस् भनेर मैले श्रमदान अभियान सुरु गराएको क्या। श्रमदाता भएर आउनु त तपाईँले देशको माया लाग्न थाल्छ। हामी गीतहरू सुनाउँछौँ, कामहरू गर्छौँ। अहिले यत्रो यो हिँडिरहेछ बिहानदेखि बिचरा होइन, देशको माया लागेर हिँडेको होला कि के हिँडेको तपाईँहरू
देशको माया लागेर हिँडेको सबैजना, देशको मायाले नै हिँडेको हो।
होइन? देशको माया लागेर हिँडेको होला होइन र? तर देशको माया, देशलाई माया गर्ने मान्छेहरू मात्रै नेपालमा छैन नि त। देशलाई त काटेर खानु पाते यसलाई केक जस्तो होइन, चना चना बनाएर लिँदा देश चाहिँ नि होइन, यसो सितन बनाएर रक्सीसँग खानु पाए त यो देश भन्ने मान्छेहरू पनि छन् है।
जस्तो होइन होइन, सबैजनाले होइन भन्न।
चिन्नुहोस् तपाईँहरूले, त्यसको पछि लाग्नु हुँदैन, हुन्छ हुँदैन है।
हुँदैन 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 हुँदैन।
त्यसले गर्दाखेरि म भन्न चाहन्छु, श्रम संस्कृति चुनाव चिन्ह अन्जुलीको माटोलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु।
मलाई विश्वास छ तपाईँहरूले यसपालि मलाई भोट दिनुहुनेछ, यतातिर सबैजनाले दिनुहुनेछ है। थुप्रो भोट हाल्नुपर्छ। कति हाल्नुपर्छ? थुप्रो थुप्रो रास भोट हाल्नुपर्छ है। ओहिराउनुपर्छ। के को लागि भन्दाखेरि यो देशको विकासको लागि, यो यसको हितको लागि। मैले यति भन्न चाहेँ, धेरै भुलाइन ल। भुलाउनै पर्दा त दिनभरि रातभरि भुलाइराख्दा पनि हुन्थ्यो होला, बोलिराख्दा पनि हुन्थ्यो होला, तर नभुलाउने होस् है।